मदन राई विगतमा सधैँजसो यौनजन्य विषयमा अश्लील तथा अपाच्य अभिव्यक्ति दिँदै आएका व्यक्ति हुन्। राईले विद्यालयको प्रार्थनाको समयमा होस् या अन्य समयमा सार्वजनिक रूपमा बालबालिका अगाडि नग्न हुने, अश्लील बोल्ने, बालबालिकालाई लहरै राखेर यौनजन्य गतिविधि गराउने तथा सहरी शिक्षाका लागि भन्दै ललितपुरमा रहेको आफ्नै घरमा लगेर समेत किशोरीहरूलाई मसाज गर्न लगाउने, महिनावारी नभएको सोध्दै, अब यो चाहिँ हामीले इन्भर्टेड कमामा राखेको छ, यो शब्दहरूलाई हजुर साथीहरूले पनि ख्याल गरिदिनु होला। यो गर्भावस्थाको कुरालाई पनि उहाँको एउटा सिम्बोलिक शब्दमा सोध्ने त्यस्तो हिसाबले दुर्व्यवहार गरेको पाइयो। त्यो कुराहरू चाहिँ उहाँले भिडियोमा पनि भनेको बाहिर आइसकेको घटना छ, हजुरहरू सबैले देख्नु भएको छ। राईले दिने अभिव्यक्ति, बोल्ने अश्लील शब्दहरू, पछिल्ला समय सार्वजनिक भएका भिडियोहरू लगायत यस्तै हरकतहरूबाट विद्यालयमा रहेका बालबालिकाहरू तथा शिक्षकहरूलाई समेत विभिन्न रूपमा दुर्व्यवहार भएको हामीले बुझ्यौँ। त्यहाँ अरू बालबालिकाहरूलाई जसले उजुरी गर्नुभयो, जसले भन्नुभयो, त्यो बाहेक अरू बालबालिका जस्तै एसेम्ब्लीमा लाइन लगाएर सबै बालबालिकाको अगाडि चाहिँ नाङ्गिनी त्यस्तो शब्दहरू बोल्ने हुँदा त डेफिनेटली अरू बालबालिकाहरू पनि पीडित भए। अब हामीले के के तथ्यहरू भेला पार्यौँ त त्यहाँ भन्दा अनुगमन टोलीले फेला पारेका तथ्यहरू, शुभम फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे र क्याफे सञ्चालनमा रहेको, उक्त होमस्टे तथा क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै कामहरू विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको, यो चाहिँ चरम बालश्रमको एउटा नमुना हो। फाउन्डेसनले विद्यालय सञ्चालन गरेको समयदेखि नै बालबालिकालाई अश्लील बोल्ने गरेको। त्यस्तै मदन राई विद्यालय समय, प्रार्थनाको समय अथवा जुनसुकै समयमा पनि नग्न हुने गरेको, नग्न भएर गर्ने यौनजन्य गतिविधि तथा बोल्ने उच्छृङ्खल शब्दलाई उहाँले यौन शिक्षा भनेर परिभाषित गरेको। विद्यालयमा अध्ययनरत अधिकांश बालबालिकाहरू न्यून आर्थिक अवस्थामा रहेको र नियमित परिवारसँग सम्पर्कमा रहन नसक्ने भएकाले परिवारलाई जानकारी गराउन नसकेको, परिवारसँग नियमित सम्पर्कमा पनि नभेटिएको देखियो। अभिभावकविहीन बालबालिका समेत त्यस विद्यालयमा अध्ययन गर्ने र उनीहरूको अभिभावक संरक्षक कोही पनि नहुने हुनाले जस्तोसुकै दुर्व्यवहार पनि सहेर बस्नुपर्ने बाध्यतामा बालबालिकाहरू रहेको, विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि राज्यबाट विशेष सुविधा त्यहाँ कुनै पनि नदेखिएको। मदन राईले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि अपशब्द बोल्ने, यौन दुर्व्यवहार गर्ने गरेकाले विशेषतः किशोरीहरू उहाँलाई देख्ने बित्तिकै डराउने, लजाउने गरेको र शिर निहुर्याउने गरेको पनि हामीले भेट्यौँ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेकै भोलिपल्ट सबै विद्यार्थीलाई जम्मा गरी घटनाका बारेमा बाहिर नबोल्न धम्क्याएको तथा बोल्यो भने विद्यालय बन्द हुन्छ, बोल्नेलाई जेल सजाय हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको र उनी सूर्य राईमाथि पनि यौन दुर्व्यवहारको आरोप लागेको तर जारी दर्ता नभएको अवस्था छ। अहिले विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप कुराहरूबाट समेत अत्यन्त जोखिममा रहेको। हामी त्यहाँ हुँदाहुँदै पनि अरू व्यक्तिहरू आउने, गाडी रोक्ने, भित्र छिर्ने, बालबालिकाहरूसँग अङ्कमाल गर्ने, टिकटक बनाउने, कुरा गर्ने त्यस्तो कन्डिसन देख्यौँ हामीले। विद्यालयमा रहेका सबै पशु पक्षीहरूको लागि घाँस काट्ने, गोबर सोर्नेदेखि सबै श्रम बालबालिकाले गर्नुपर्ने, प्राय कामहरू बालबालिकाको लागि विभिन्न हिसाबले जोखिम हुने तथा नियमित रूपमा बालबालिकाहरूलाई चोटपटक लाग्ने गरेको हामीले घाइतेहरू बालबालिकाहरू पनि भेट्यौँ। रुख चढ्ने जस्तो जोखिम कार्य समेत बालबालिकाहरूले नै गर्ने गरेको हुँदा अत्यन्तै जोखिममा रहेको, जोखिम मापन गर्नका लागि कुनै पनि त्यहाँ त्यस्तो अवस्थाहरू देखिएन। सानो कक्षाका बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठुलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गरेको पाइयो भने ठुला बालबालिकाहरूले साना बालबालिकाहरूलाई हेप्ने तथा बढी काम गर्न लगाउने गरेको समेत पाए। अब ठुला बालबालिकाले बढी काम गर्नु पर्यो, उमेर अलि भएकोहरूले उनीहरूले आफ्नो काम चाहिँ सानोतिर लगाइदिएर सानाहरूले पनि बढी प्रेसर, तपाईँको 8-9 वर्षको बालबालिकाले तपाईँको ठुल्ठुला कुकरहरू उचाल्नु परेको, त्यो खानाहरू बोकेर हिँड्नु परेको त्यस्तो कन्डिसनहरू पनि थियो त्यहाँ। होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसम्म पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। राईले विद्यालयको प्रार्थनाको समयमा होस् या अन्य समयमा सार्वजनिक रूपमा बालबालिका अगाडि नग्न हुने, अश्लील बोल्ने, बालबालिकालाई लहरै राखेर यौनजन्य गतिविधि गराउने तथा सहरी शिक्षाका लागि भन्दै ललितपुरमा रहेको आफ्नै घरमा लगेर समेत किशोरीहरूलाई मसाज गर्न लगाउने, महिनावारी नभएको सोध्दै, अब यो चाहिँ हामीले इन्भर्टेड कमामा राखेको छ, यो शब्दहरूलाई हजुर साथीहरूले पनि ख्याल गरिदिनु होला। यो गर्भावस्थाको कुरालाई पनि उहाँको एउटा सिम्बोलिक शब्दमा सोध्ने त्यस्तो हिसाबले दुर्व्यवहार गरेको पाइयो। त्यो कुराहरू चाहिँ उहाँले भिडियोमा पनि भनेको बाहिर आइसकेको घटना छ, हजुरहरू सबैले देख्नु भएको छ। राईले दिने अभिव्यक्ति, बोल्ने अश्लील शब्दहरू, पछिल्ला समय सार्वजनिक भएका भिडियोहरू लगायत यस्तै हरकतहरूबाट विद्यालयमा रहेका बालबालिकाहरू तथा शिक्षकहरूलाई समेत विभिन्न रूपमा दुर्व्यवहार भएको हामीले बुझ्यौँ। त्यहाँ अरू बालबालिकाहरूलाई जसले उजुरी गर्नुभयो, जसले भन्नुभयो, त्यो बाहेक अरू बालबालिका जस्तै एसेम्ब्लीमा लाइन लगाएर सबै बालबालिकाको अगाडि चाहिँ नाङ्गिनी त्यस्तो शब्दहरू बोल्ने हुँदा त डेफिनेटली अरू बालबालिकाहरू पनि पीडित भए। अब हामीले के के तथ्यहरू भेला पार्यौँ त त्यहाँ भन्दा अनुगमन टोलीले फेला पारेका तथ्यहरू, शुभम फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे र क्याफे सञ्चालनमा रहेको, उक्त होमस्टे तथा क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै कामहरू विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको। यो चाहिँ चरम बालश्रमको एउटा नमुना हो। फाउन्डेसनले विद्यालय सञ्चालन गरेको समयदेखि नै बालबालिकालाई अश्लील बोल्ने गरेको। त्यस्तै मदन राई विद्यालय समय, प्रार्थनाको समय अथवा जुनसुकै समयमा पनि नग्न हुने गरेको, नग्न भएर गर्ने यौनजन्य गतिविधि तथा बोल्ने उच्छृङ्खल शब्दलाई उहाँले यौन शिक्षा भनेर परिभाषित गरेको। विद्यालयमा अध्ययनरत अधिकांश बालबालिकाहरू न्यून आर्थिक अवस्थाको रहेको र नियमित परिवारसँग सम्पर्कमा रहन नसक्ने भएकाले परिवारलाई जानकारी गराउन नसकेको, परिवारसँग नियमित सम्पर्कमा पनि नभेटिएको देखियो। अभिभावकविहीन बालबालिका समेत त्यस विद्यालयमा अध्ययन गर्ने र उनीहरूको अभिभावक संरक्षक कोही पनि नहुने हुनाले जस्तोसुकै दुर्व्यवहार पनि सहेर बस्नुपर्ने बाध्यतामा बालबालिकाहरू रहेको। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि राज्यबाट विशेष सुविधा त्यहाँ कुनै पनि नदेखिएको। मदन राईले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि अपशब्द बोल्ने, यौन दुर्व्यवहार गर्ने गरेकाले विशेषतः किशोरीहरू उहाँलाई देख्ने बित्तिकै डराउने, लजाउने गरेको र शिर निहुर्याउने गरेको पनि हामीले भेट्यौँ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेकै भोलिपल्ट सबै विद्यार्थीलाई जम्मा गरी घटनाका बारेमा बाहिर नबोल्न धम्क्याएको तथा बोल्यो भने विद्यालय बन्द हुन्छ, बोल्नेलाई जेल सजाय हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको र उनी सूर्य राईमाथि पनि यौन दुर्व्यवहारको आरोप लागेको तर जाहेरी दर्ता नभएको अवस्था छ। अहिले विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप कुराहरूबाट समेत अत्यन्त जोखिममा रहेको। हामी त्यहाँ हुँदाहुँदै पनि अरू व्यक्तिहरू आउने, गाडी रोक्ने, भित्र छिर्ने, बालबालिकाहरूसँग अङ्कमाल गर्ने, टिकटक बनाउने, कुरा गर्ने त्यस्तो कन्डिसन देख्यौँ हामीले। विद्यालयमा रहेका सबै पशु पक्षीहरूको लागि घाँस काट्ने, गोबर सोर्नेदेखि सबै श्रम बालबालिकाले गर्नुपर्ने, प्राय कामहरू बालबालिकाको लागि विभिन्न हिसाबले जोखिम हुने तथा नियमित रूपमा बालबालिकाहरूलाई चोटपटक लाग्ने गरेको हामीले घाइतेहरू बालबालिकाहरू पनि भेट्यौँ। रुख चढ्ने जस्तो जोखिम कार्य समेत बालबालिकाहरूले नै गर्ने गरेको हुँदा अत्यन्तै जोखिममा रहेको। जोखिम मापन गर्नका लागि कुनै पनि त्यहाँ त्यस्तो अवस्थाहरू देखिएन। सानो कक्षाका बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठुलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गरेको पाइयो भने ठुला बालबालिकाहरूले साना बालबालिकाहरूलाई हेप्ने तथा बढी काम गर्न लगाउने गरेको समेत पाए। अब ठुला बालबालिकाले बढी काम गर्नु पर्यो, उमेर अलि भएकोहरूले उनीहरूले आफ्नो काम चाहिँ सानोतिर लगाइदिएर सानाहरूले पनि बढी प्रेसर, तपाईँको 8-9 वर्षको बालबालिकाले तपाईँको ठुल्ठुला कुकरहरू उचाल्नु परेको, त्यो खानाहरू बोकेर हिँड्नु परेको त्यस्तो कन्डिसनहरू पनि थियो त्यहाँ। होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसम्म पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। अभिभावकविहीन बालबालिका समेत त्यस विद्यालयमा अध्ययन गर्ने र उनीहरूको अभिभावक संरक्षक कोही पनि नहुने हुनाले जस्तोसुकै दुर्व्यवहार पनि सहेर बस्नुपर्ने बाध्यतामा बालबालिकाहरू रहेको। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि राज्यबाट विशेष सुविधा त्यहाँ कुनै पनि नदेखिएको। मदन राईले जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि अपशब्द बोल्ने, यौन दुर्व्यवहार गर्ने गरेकाले विशेषतः किशोरीहरू उहाँलाई देख्ने बित्तिकै डराउने, लजाउने गरेको र शिर निहुर्याउने गरेको पनि हामीले भेट्यौँ। त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेकै भोलिपल्ट सबै विद्यार्थीलाई जम्मा गरी घटनाका बारेमा बाहिर नबोल्न धम्क्याएको तथा बोल्यो भने विद्यालय बन्द हुन्छ, बोल्नेलाई जेल सजाय हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिएको र उनी सूर्य राईमाथि पनि यौन दुर्व्यवहारको आरोप लागेको तर जाहेरी दर्ता नभएको अवस्था छ। अहिले विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप कुराहरूबाट समेत अत्यन्त जोखिममा रहेको। हामी त्यहाँ हुँदाहुँदै पनि अरू व्यक्तिहरू आउने, गाडी रोक्ने, भित्र छिर्ने, बालबालिकाहरू।